जाने श्रीखण्ड नजाने खुर्पाको बिँड भने कसैले खुर्पाको बिँडको रूपमा प्रयोग गरिन्छ होला होइन, नत्र त्यही चिजलाई चाहिँ जान्दाखेरि श्रीखण्ड, श्रीखण्ड त अमूल्य चिज भयो, त्यस्तो हो।
हो, श्रीखण्डलाई होइन। हो, हजुरलाई यो हामीले देखिरहेछौँ नि, यो चाहिँ यसको चाहिँ नाम के होला?
हजुर,
गुन्द्री गुन्द्री आकारकै छ होइन?
कसैले यसलाई मान्द्रो पनि भन्छन्, अनि कसैले सुकुल पनि भन्छन्, अनि कसैले यसलाई गुन्द्री पनि भन्लान्, तर विशेष गरेर गुन्द्री चाहिँ हामीले यसलाई भन्ने गर्छौँ।
हजुर। हो हो हो
अनि यसलाई चाहिँ मान्द्रो, सुकुल, अब आफ्नो आफ्नो उस अनुसार चलन चल्तीको अनुसार चाहिँ नाम फरक हुन सक्छ।
हो। हजुरलाई हाम्रो नेवार परिवेशमा चाहिँ अत्यधिक प्रयोग गर्छन् होइन यो?
हजुर, हो, अत्यधिक। अनि यो पवित्र, एउटा तातो, एउटा पवित्र।
हो हो। हजुर।
अब जस्तै पूजा कोठाहरूमा पनि सानो सानो चकटीहरू बनाएको हुन्छ, त्यसमा प्रयोग गरिन्छ। पाठ गर्दाखेरि, वेद पढ्दाखेरि पनि कहीँ पनि अब यो पवित्र चिजको रूपमा अनि तातो न्यानोको रूपमा प्रयोग गरिन्छ।
हो हो।
यो पवित्र धान, अब धानको यो चाहिँ बन्न त विभिन्न किसिमका अरू खरबाट बन्छ, धानको परालबाट बन्छ, अनि गहुँको छुवाली डाँठबाट पनि बन्छ होइन, अनि मकैको खोस्टाबाट पनि बन्छ।
यो चाहिँ के केबाट बन्छ यो खासमा? कुसहरूबाट।
अब विभिन्न तरिकाले विभिन्न चिजबाट बन्छन्।
ए,
यो चाहिँ विशेष गरी अब अहिले चाहिँ यो परालबाट, धानको पराल।
उसले जाने भने त हजुरलाई यो अन्न मात्र उत्पादन मात्र अन्न मात्रै होइन कि हजुरलाई त्यो बडा चिज जरादेखि लिएर सबै काम लाग्ने छ होइन?
हजुर, जरादेखि लिएर माथितिर टुप्पासम्म सबै काम लाग्ने छन्। वास्तवमा जान्नु पर्यो, त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो।
ओहो, जान्न चाहिँ पर्यो।
जाने श्रीखण्ड नजाने खुर्पाको बिँड भने कसैले खुर्पाको बिँडको रूपमा प्रयोग गरिन्छ होला होइन, नत्र त्यही चिजलाई चाहिँ जान्दाखेरि श्रीखण्ड, श्रीखण्ड त अमूल्य चिज भयो, त्यस्तो हो।
हो, श्रीखण्डलाई होइन। हो।